प्रहरीको ड्युटीबाट फर्किँदै थिएँ। रातको 12 बजिसकेको थियो र झन्झन वर्षा परिरहेको थियो। बाटोमा मलाई लगभग 18 वर्षको एउटा भिजेकी कोमल सुन्दर देखिने युवती भेटिइन्। उनले भनिन्, आज रातको लागि मलाई तपाईसँग घर लैजानु न। म घरमा एक्लै बस्दथे, त्यसैले म उनलाई घर ल्याएँ। घर आइपुग्ने बित्तिकै ठूलो गर्जन भयो र उनी डरले मेरो अङ्गालोमा आइन्। उनको रूप र सौन्दर्य देखेर म मोहित भएँ। उनको भिजेको शरीरले मलाई उत्तेजित बनायो र त्यसपछि। नमस्कार साथीहरू, आजको यो रोमाञ्चक कथामा तपाईहरूलाई स्वागत छ। मेरो नाम धीरज हो र म एक प्रहरी अधिकृत हुँ। दिनभर ड्युटी गर्ने भएकाले म सधैँ ढिलो गरी घर पुग्छु। आज केही केसहरूको छानबिन गर्दा गर्दै रातको 12 बजिसकेको थियो र बाहिर ठूलो वर्षा परिरहेको थियो। प्रहरीको ड्युटीमा समयको कुनै निश्चितता हुँदैन। अहिलेसम्म मेरो विवाह भएको छैन, त्यसैले म घरमा एक्लै बस्दछु र यही कारणले गर्दा घर जानमा खासै हतार हुँदैन। आज म वर्षामा भिज्दै घर फर्किँदै थिएँ, तर बाटोमै अचानक मेरो बाइक बिग्रियो। रात धेरै भइसकेको थियो र वरिपरि सहायता माग्ने कोही थिएन। त्यत्तिकैमा मैले एउटी युवतीलाई देखेँ। उनी करिब 18 वर्षकी देखिन्थिन्, वर्षामा बसिरहेकी थिइन् र जाडोले कामिरहेकी थिइन्। म बाइक घिसार्दै केही अगाडि बढे, तर त्यसपछि मेरो नजर बस स्ट्यान्डमा बसेका 5 जना मानिसतिर गयो। ती मदिरा पिरहेका थिए र ती युवतीलाई निहालेर हेरिरहेका थिए। यो सब देखेर मलाई ठिक लागेन। त्यसैले म फेरि फर्किएर ती युवती कहाँ गएँ। मैले भने, यति राति यहाँ के गर्दैछौ? यो घुर्ने समय हो त? उनी ठुला ठुला आँखाले मलाई हेर्न थालिन्, बिल्कुल गुडिया जस्तै। उनको निलो आँखामा डर स्पष्ट देखिन्थ्यो। मैले उनलाई भने, यहाँ धेरै बेर बस्नु ठिक छैन, आफ्नो घर फर्क। उनले केही भन्नका लागि मुख खोलिन्, तर फेरि चुप लागिन् र टाउको झुकाइन्। उनका लामा लामा कपाल पुरै भिजेका थिए र ओठबाट वर्षाको थोपा छरिरहेको थियो। उनी अग्ला र गोरी थिइन् र उनको शरीर एकदम कोमल र आकर्षक थियो। मैले भने, केही बोल्दिनौ? ल अब म तिमीलाई घर पुर्याइदिन्छु। उनले भनिन्, मेरो घर त धेरै टाढा छ। मैले सोधे, कति टाढा हो? उनले टाउको हल्लाइन्, समुद्र पारी। यो सुनेर म अचम्म परे। मैले फेरि सोधे, के यहाँ तिम्रो कोही आफन्त छैनन्? उनले निर्दोष अनुहारमा भनिन्, छैन, यहाँ मेरो कोही छैन। उनको त्यो निर्दोषता देखेर म भित्रैदेखि तानिन थालेँ। मैले भने, रात धेरै भइसक्यो, यस्तो गरौँ, तिमी आज मेरो घर आऊ, भोलि बिहान म तिमीलाई तिम्रो घर फर्काउने व्यवस्था मिलाउँछु। मेरो कुरा सुनेर उनले राहतको सास फेरिन् र मसँग जान तयार भइन्। म उनलाई बाइकमा चढाएर घर ल्याएँ। घर आइपुगेर बाइक स्ट्यान्डमा राख्दै थिएँ, त्यतिकैमा एक्कासी ठूलो गर्जन भयो। त्यस्तो गर्जन जसले मुटु नै काम्ने बनायो। त्यो केटी डरले मलाई यति जोडले अङ्गालो हाली कि मैले उसको गोलाकार भोगटे मेरो छातीमा महसुस गर्न सके। लुटुक्क भिजेको केटी मसँग टाँसिएर बसेकी थिए। म केवल 21 वर्षको एउटा प्रहरी निरीक्षक थिएँ। म भित्र मानव ज्वालामुखी विस्फोट हुन लागेको थियो, तर म त्यो निर्दोषसँग केही गलत गर्न चाहन्थिनँ वा सायद चाहन्थे पनि, ठ्याक्कै भन्न सक्दिनँ। मैले उसलाई मजबुतीका साथ समाते ताकि ऊ डराउन सकोस्। यो भिजेको मौसममा उसको शरीरको तापले मेरो शरीरमा आगो बढाइरहेको थियो। म भित्र एउटा अनौठो चाहना जागिरहेको थियो र मेरो मन मेरो नियन्त्रणमा थिएन। उसलाई छोड्न मनै मानेको थिएन। तर फेरि म उसलाई लिएर घरभित्र गएँ। ऊ आफ्ना सुन्दर नयन झिम्क्याउँदै मेरो घर हेरिरहेकी थिइन्, मानौ त्यो उसको ससुराली होस्। म उसलाई हेरेर मुस्कुराउन थाले। आज पहिलो पटक कुनै केटीले मेरो घरमा आफ्नो पहिलो पाइला राखेकी थिइन्, त्यसैले म भित्रै भित्रै धेरै खुसी थिएँ। मैले छिट्टै एउटा तौलिया लिएँ र अर्को तौलिया उसलाई दिएर भने, तिमी पनि भिज्यौ, ल यसले आफ्नो शरीर पुछ। म छिटो छिटो आफूलाई पुस्न थाले, तर त्यो केटी भने भिजेको हालतमा गोल गोल घुम्न थालिन्, मानव उसलाई भिजेको केही मतलबै थिएन। मैले भने, अनि यस्तो नगर न, तिमीलाई चिसो लाग्छ। उसले भनिन्, केही हुँदैन, लाग्दैन समुद्र। उनको कुरा मेरो बुझाइ भन्दै बाहिरको थियो। यो के भन्न खोजिरहेकी हुन्? समुद्र? कुन समुद्रको कुरा गर्दैछिन्? मैले सोचे सायद उसको घर समुद्रको किनारमा होला र उसलाई भिज्ने बानी परेको होला।
मैले छिट्टै आफ्नो लुगा फेरे र त्यो केटीलाई पनि एउटा नाइट गाउन ल्याएर दिए र भने, यो लगाऊ। तर त्यो केटी भिजेको लुगामै मेरो नजिक आइपुगिन्। उनी निकै अद्भुत र सुन्दरी देखिन्थिन्, तर मैले केही बुझिनँ कि यी केटी हुन् त को र कहाँबाट आएकी हुन्। यस्तो अपरिचित व्यक्तिलाई कहिले पनि शरण दिनु हुँदैन। तर म त प्रहरी मान्छे, उनलाई एक्लै कसरी छोड्न सक्छु? भिजेका लुगा उनको शरीरमा यति टाँसिएको थियो कि उनको शारीरिक बनावट स्पष्ट देखिन थालेको थियो र म भित्र केही अनौठो किसिमको नशा जस्तो फैलिन थालेको थियो। मैले फेरि उनलाई भने, यो लगाऊ। तर ऊ चुपचाप मेरो अगाडि उभिएर केही बोलिनन्। अन्तत बाध्य भएर मैले नै तौलिया उठाए र उसको शरीर पुछ्न थाले। उसको सास तेज भइरहेको थियो, उसको घाँटी सुक्न थालेको थियो र मेरो पनि। मैले उसका कपाल राम्ररी पुछिदिएँ अनि फेरि भने, ल यो गाउन लगाऊ। तर ऊ केही पनि बोलिनन्, एकै ठाउँमा स्थिर उभिएकी थिइन्। म उतातर्फ हेर्न थाले र भने, ठिक छ, म बाहिर जान्छु, तिमी लुगा फेरेर आऊ। तर म जान लाग्दै गर्दा उसले मेरो हात समातिन्। उनको नाजुक हातले मेरो हात छोए लगत्तै मेरो शरीरभित्र करेन्ट बगे जस्तो महसुस भयो। उनले भनिन्, मलाई छोडेर नजानुहोस्, मलाई डर लाग्छ, तपाई नै मेरो लुगा फेरिदिनुहोस्। उनले भनिन्। यो सुनेर त मेरो सासै घाँटीमै अड्कियो। त्यसपछि मैले त्यो केटीको भिजेको लुगातिर ध्यान दिएँ। ऊ रातो रङको गाउन लगाएकी थिइन्। त्यो गाउन कुन कपडाबाट बनेको थियो थाहा भएन, तर ऊ माछा जस्तै देखिन थालिन्। मैले आँखा बन्द गरेँ र उसको लुगा फेर्न सहयोग गर्न थाले। म उसको शरीर खुल्ला किताब सरेको अवस्थामा हेर्न चाहन्थिनँ, होइन भने म आफैमाथि नियन्त्रण गुमाउँथे। तर लुगा फेर्दा फेर्दै म उसको शरीर छुन थाले र उसको शरीर छोएपछि मलाई अत्यन्त अचम्म लाग्यो। यस्तो लाग्थ्यो उसका सम्पूर्ण शरीरमा बालुवाको मात्र स्पर्श भइरहेको छ। यो महसुस हुनासाथ मैले आँखा खोले र जब मेरो नजर उसको शरीरमा पर्यो, म त अचम्ममै परे। उसको शरीर देखेर मेरा आँखा झन हेरेको हेरै भए। दुध झैँ सेतो त्वचामा बालुवाका कणहरू टाँसिएका थिए। म उसै अवस्थामा उसलाई बाथरुमतिर लगे र राम्ररी नुहाउन थाले। उसलाई यस्तो अवस्थामा देख्दा म भावुक हुँदै थिएँ, तर मेरो दिमागभित्र सयौं प्रश्नहरू उठिरहेका थिए। आखिर उसको शरीरमा यति कठोरता किन छ? कतै उनी समुद्रबाट बगिँदै त आइपुगेकी होइनन्? त्यो क्षण म बिस्तारै बेसुध हुँदै थिएँ। कसै गरी उनलाई सफा गरेर मैले शरीर पुछिदिए र गाउन लगाइदिए। उनका भिजेका लुगा सुकाउन राखे। तर मैले बुझ्न सकिनँ कि आखिर उनले यति सजिलै मेरो अगाडि लुगा खोल्न कसरी मानिन्। मेरो दिमाग त एकदम अल्मलिएको थियो। आफ्नो जीवनमा यस्तो केटी मैले अहिलेसम्म देखेको थिइनँ। आखिर यस्तो केटी मेरो जीवनमा कसरी आइन्? कतै मेरो जीवनको मोडै फेरिन लागेको त होइन? कतै उनी कुनै सुन्दर जलपरी त होइनन् जो समुद्रबाट निस्केर आएकी हुन्? म केही बुझ्न सकिरहेको थिएन, तर पेट भने जोरसँग भोकाएको थियो। मैले उनलाई सोधेँ, तिमीलाई भोक लागेको छ? उनले टाउको हल्लाएर ह भनिन्। म बिहानको बाँकी खाना लिएर आएँ र हामी दुईजनाले सँगै खान थाल्यौँ। त्यो केटी एकदम चुपचाप थिए, नजान के कुरा सोचिरहे जस्ती। खाना खाइसकेपछि मैले सोधेँ, अब भन, तिम्रो घर कहाँ हो? उनले भनिन्, म धेरै टाढाको देशमा बस्छु, समुद्र पारी। मैले भने, त्यसो भए तिमी यहाँ कसरी आयौ? कुनै जहाजमा? उनले भनिन्, पानीमा पौडिँदै। म उनको कुनै पनि कुरामा विश्वास गर्नै सकिरहेको थिइनँ। म सोच्न थाले, कतै उनलाई मानसिक समस्या त छैन? आखिर कसरी सम्भव छ समुद्र पारी टाढाबाट पौडिँदै यहाँ आइपुग्नु? अनि किन आइन्? मैले फेरि सोधेँ, तिमी आफ्नो घर छोडेर यत्रो टाढा किन आयौ? उनले भनिन्, मेरो बुवाले मेरो विवाह तय गरिदिनु भयो, तर म संसार हेर्न चाहन्थे, त्यसैले म समुद्रका हालसँगै पौडिँदै यत्रो टाढा आइपुगे। म अझै केही बुझ्न सकिरहेको थिइनँ। रात ढल्किसकेको थियो र मलाई निन्द्रा पनि लागिरहेको थियो। त्यसैले मैले उनलाई भने, तिमी यस कोठामा सुत्नु, म बाहिर सुत्छु। तर उनले भनिन्, होइन, तपाई पनि यहीँ सुत्नु, मलाई एक्लै डर लाग्छ। मैले उनको कुरा माने र बेडको अर्को छेउमा फर्केर चुपचाप पल्टेर सुते। मलाई भर्खरै निन्द्रा लाग्दै थियो कि उसले आफ्नो हात मेरो हातमाथि राखिन्। म एक्कासी फर्केर हेर्दा उनी एकदमै नजिक आइपुगेकी थिइन् र यति जोडले मलाई अँगालो हालिन् कि हाम्रो बीचको सारा दूरी नजिकपनमा परिणत भयो। म सबै कुरा बिर्सँदै त्यो पलमै हराउन थालेको थिएँ। अब म पूर्ण रूपमा नियन्त्रण बाहिर पुगेको थिएँ र उनलाई पाउनका लागि आतुर हुँदै गएकै थिएँ।
तर म आफैबाट केही सुरु गर्न चाहन्थिन। त्यो केटीले आफ्नो टाउको मेरो काँधमा राखिन् र म उनका कपाल सहलाउन थाले, जुन अझै आधा भिजेका थिए। एक्कासी उनले मेरो हात समातेर आफ्नो शिरमाथि राखिन् र माछा जस्तै छटपटाउन थालिन्। म आफैमा नियन्त्रण गुमाएर उनलाई चुम्न थाले। मनमा प्रश्न उठ्न थाल्यो, आखिर को हुन् यी केटी? कतै कुनै जलपरी त होइनन् जससँग म यति गहिरो मोहमा परेको? केटीले आफ्नो गाउन फुकालिन् र म त्यो जादुगर्नीको मातमा यति डुबेको थिएँ कि मैले त्यो क्षण सबै कुरा बिर्सेर तिर्खाएको ढुकुरलाई उनको कुवामा राखेर पानी खुवाएर प्यास बुझाउन थाले। म उसँग प्रेम गर्न थाले र हामीले पुरै रात एकअर्कासँग बिताए। जब आँखामा घाम लाग्यो, दिउँसोको 12 बजिसकेको थियो। त्यो केटी उठेर मेरो सामु बसेकी थिइन् र ऊ कपी र कलम लिएर सायद आफ्नो गाउँको कुनै चित्र बनाइरहेकी थिइन् र मलाई देखाइरहेकी थिइन्। मैले त्यो नक्सालाई ध्यानपूर्वक हेरेर भने, त्यो ठाउँसम्म जान त डुङ्गाको आवश्यकता पर्ला, म तिमी जस्तो पौडिन सक्दिन। यो सुनेर उसलाई विश्वासै लागेन।
भोलिपल्ट मैले एउटा मोटरबाट चल्ने डुङ्गाको व्यवस्था गरेँ। डुङ्गा भाडामा लिए, केही खाना लिए र त्यो केटीसँग निस्किए। नक्साको आधारमा म अघि बढ्दै थिएँ। अचानक मलाई निकै डर लाग्न थाल्यो। म त यो केटीलाई चिन्दा पनि चिन्दैन र उसको कुरामा विश्वास गरेर समुद्रको यति गहिरो ठाउँमा आइपुगेको थिएँ। म त पौडिन पनि जान्दिन। यति सोच्दा सोच्दै मेरो मुटु धडक्न थाल्यो। अनुहारको रङै उड्यो। धेरै टाढा गइसकेपछि थाहा भएन हाम्रो डुङ्गा केसँग ठोकियो र पल्टियो। म समुद्रको गहिराईमा डुबे। त्यसपछि के भयो मलाई केही पनि याद छैन। जब होस आयो, म एउटा टापुमा थिएँ र त्यही केटी मेरो अगाडि बसेकी थिइन्। सायद उसैले मलाई यहाँ ल्याएकी हो या त म मरे होला। तर जब उसले मलाई छोई तब मलाई लाग्यो म अझै बाँचेको छु। मैले उसलाई सोधेँ, हामी कहाँ छौँ? उसले भनिन्, मेरो घरमा। त्यो टापु नै उसको घर रहेछ। त्यो केटीले मलाई आफ्नो गाउँ लगिन् जहाँ 20-25 घर थिए। मलाई देखेपछि धेरै मानिसहरू जम्मा भए र अचम्मित भएर हेर्न थाले। त्यति बेला त्यो केटी एक महिलाको अगाडि गएर भनिन्, आमा, यही मेरो प्रेम हो, म यहीसँग बिहे गर्न चाहन्छु। यो सुनेर त म छक्क परे। म त्यहाँ उभिएर ती मानिसहरूलाई हेर्दै थिएँ। उनीहरूले मलाई निकै राम्रो स्वागत गरे र आफ्ना बालीबुट्टा, खेतबारी सबै देखाए। उनीहरू भन्छन्, हामी माछा समातेर र सानोतिनो खेती गरेर जीवनयापन गर्छौं र मिठो पानीको तालबाट पानी पिउँछौं। केही दिन त्यहाँ बिताएपछि मैले निर्णय गरेँ, अब म यही केटीसँग जीवन बिताउनेछु। प्रहरीको जागिरबाट म पनि थाकिसकेको थिएँ र यहाँ मलाई यस्तो कोही भेटिएको थियो जसलाई म कहिल्यै गुमाउन चाहन्न थिएँ। त्यो केटी अब मेरो हृदयको शान्ति बनिसकेकी थिइन्। बिस्तारै म ती मानिसहरूसँग घुलमिलिएँ। ताराले मलाई समुद्रमा पौड्न पनि सिकाइन्। हामी दुई अक्सर पौडेर मुख्य भूमिसम्म पुग्थ्यौं र फेरि आफ्नै टापु फर्किन्थ्यौं। कृपया कमेन्ट गरेर भन्नुहोस् तपाईलाई यो कथा कस्तो लाग्यो। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस्। यस्तै रोमाञ्चक कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र बेल आइकन।